एकादेशमा एउटा विशाल राज्य थियो जसको नाम थियो सुवर्णपुर। त्यहाँ विक्रम शाह नाम गरेका राजा राज गर्थे। राजा वीर, न्यायप्रिय र प्रजापालक त थिए, तर उनको एउटा यस्तो रहस्य थियो जुन पुरै राज्यमा कसैलाई थाहा थिएन। त्यो रहस्य लुकाउनका लागि राजा 24 घण्टा, चाहे त्यो पूजा होस्, सभा होस् वा युद्ध, आफ्नो टाउकोमा एउटा ठूलो फेटा लगाउने गर्थे। यहाँसम्म कि सुत्ने बेलामा समेत उनी त्यो फेटा उतार्दैनथे। वास्तवमा राजाको टाउकोमा एउटा अनौठो शारीरिक बनावट थियो। उनका दुवै कान मान्छेका जस्ता नभएर गधाका जस्ता लामा लामा रौँ भएका र तीखा थिए। राजालाई सधैँ एउटै डरले सताउँथ्यो, यदि यो कुरा प्रजाले थाहा पाए भने सबैले मेरो खिल्ली उडाउनेछन्, शत्रु राज्यले मलाई कमजोर ठानेर आक्रमण गर्नेछन् र मेरो मान मर्यादा समाप्त हुनेछ। त्यसैले यो रहस्य केवल राजा र उनको कपाल काट्ने हजामलाई मात्र थाहा हुन्थ्यो। तर त्यो दरबारको एउटा अत्यन्तै क्रूर र कडा नियम थियो। जुन हजामले राजाको कपाल काट्थ्यो र त्यो कान देख्दथ्यो, उसलाई काम सकिने बित्तिकै दरबारको कालकोठरीमा हालेर मृत्युदण्ड दिइन्थ्यो, ताकि उसले बाहिर गएर यो रहस्य कसैलाई भन्न नसकोस्। यसरी हजामहरू दरबारमा कपाल काट्न जानु भनेको सिधै यमराजको घरमा जानु सरह मान्थे। अब पालो आयो गाउँको एउटा सोझो, गरिब तर इमान्दार युवा हजामको, जसको नाम बिर्खे थियो। ऊ आफ्नी बुढी आमा, श्रीमती र दुईवटा साना छोराछोरीसँग एउटा सानो झुपडीमा बस्थ्यो र गाउँलेहरूको कपाल काटेर गुजारा गर्थ्यो। एक दिन बिहानै राजाका दुईजना सिपाहीहरू बिर्खेको घरको ढोकामा आइपुगे। तिनीहरूको हातमा तीखा तरबार थिए। एउटा सिपाहीले बोलाउँदै भने, "ए बिर्खे, राजाको कपाल र जुङ्गा काट्ने पालो आज तिम्रो हो। आफ्नो औजारको झोला बोक र हामीसँग तुरुन्तै हिँड।" सिपाहीहरूको कुरा सुन्ने बित्तिकै बिर्खेकी बुढी आमा र श्रीमती रुन थाले। उनीहरूलाई थाहा थियो कि दरबार गएको हजाम कहिल्यै फर्कँदैन। बिर्खेको पनि सातो गयो। उसले रुँदै आफ्नी आमाको पाउ छोयो, छोराछोरीलाई, श्रीमतीलाई सुमसुमायो र कालको मुखतिर हिँडे झैँ सिपाहीहरूको पछि पछि दरबारतर्फ लाग्यो। दरबारको एउटा गोप्य र अँध्यारो कोठामा बिर्खेलाई राखियो। केही बेरमा राजा विक्रम शाह त्यहाँ प्रवेश गरे। राजाले कोठाका सबै झ्याल र ढोकाहरू बन्द गर्न लगाए। कोठामा राजा र बिर्खे बाहेक कोही थिएन। राजाले बिस्तारै आफ्नो टाउको ठूलो फेटा उतारे। फेटा उतार्ने बित्तिकै राजाको गधाको जत्रो लामो कान देखियो। त्यो देख्ने बित्तिकै बिर्खेको हातबाट कैँची भुइँमा खस्यो र ऊ डरले थरथर काप्न थाल्यो। राजाले कडा स्वरमा भने, "ए बिर्खे, डराउनु पर्दैन, आफ्नो काम छिटो गर, तर याद राख, मेरो टाउको चल्नु हुँदैन र तिम्रो आँखा मेरो कान बाहेक अन्तै हुनुपर्छ, बुझ्यौ? बिर्खेले हतार हतार कैँची टिप्दै भगवानको नाम जप्दै काँपेको हातले राजाको कपाल र जुङ्गा काट्न सुरु गर्यो। ऊ मनमा नै प्रार्थना गरिरहेको थियो, हे भगवान, आज मेरो ज्यान बचाइदिनु प्रभु। कपाल काटिसकेपछि बिर्खेले राजाको फेटा फेरि लगाइदियो र तुरुन्तै राजाको गोडामा परेर धरधरी रुन थाल्यो। बिर्खेले हात जोड्दै रुन्चे स्वरमा भन्यो, महाराज, मलाई क्षमा गर्नुहोस्। म कसम खान्छु, मैले यहाँ जे देखेँ त्यो मेरो आँखाको भ्रम थियो। घरमा मेरी बुढी आमा र श्रीमती र साना साना छोराछोरी भोक भोकै मर्नेछन्। महाराज, कालकोठरीमा नहालिदिनुहोस् मलाई। मलाई मृत्युदण्ड नदिनुहोस्। म हजुरसँग ज्यानको भिख माग्दछु। बिर्खेको मनै कटक्क हुने गरी रुवाबासी, इमान्दारी तर सोझोपन देखेर राजाको मनमा अलिकति दया पलायो। उनले सोचे, यो केटो साह्रै सोझो रहेछ, सायद यसले मेरो कुरा कसैलाई भन्दैन होला। राजाले आफ्नो तरबार निकालेर बिर्खेको घाँटी नजिकै राखेर एउटा कडा शर्त राखे। ल ठिक छ बिर्खे, म तिम्रो ज्यान बक्स दिन्छु र तिमीलाई घर फर्कन दिन्छु, तर मेरो एउटा कडा शर्त छ। यदि तिमीले मेरो कानको रहस्य आफ्नो श्रीमती, आमा, साथी वा संसारको कुनै पनि जीवित प्राणीलाई सुनायौ भने म तिम्रो मात्र होइन, तिम्रो पुरा खानदानलाई हात्तीको खुट्टाले कुच्चाएर मारिदिनेछु। यो कुरा तिम्रो पेटमै पच्नुपर्छ, बुझ्यौ? बिर्खेले टाउको भुइँमा टेक्दै भने, बुझे महाराज, मेरो मुखबाट एक शब्द पनि निस्कने छैन। यति भन्दै बिर्खे घरतिर लाग्यो। उसलाई जीवितै फर्केको देखेर उसको परिवार खुसीले गदगद भयो। दरबारबाट जिउँदो फर्किने पहिलो हजाम बिर्खे नै थियो। तर बिर्खेको वास्तविक समस्या त अब सुरु हुँदै थियो। रहस्य यस्तो चिज हो जुन मान्छेको मनमा गडेर बस्छ, कसैले नभनेसम्म शान्त हुँदैन र त्यसले भित्रभित्रै मुटु खान्छ। बिर्खेको दिमागमा चौबिसै घण्टा एउटै वाक्य घुमिरहन्थ्यो, राजाको कान गधाको जस्तो छ। श्रीमतीले खाना पकाएर दिन्थिन्, तर बिर्खेले खान मन छैन भन्थ्यो। उसलाई भोक लाग्न छोड्यो। बिर्खे बिस्तारै दुब्लाउँदै गयो। आमाले के भयो बाबु भनेर सोद्धा बिर्खे झस्कन्थ्यो। श्रीमतीले सोध्थिन्, के भयो हजुरलाई? तर बिर्खेले केही पनि भएको छैन भनेर कुरा टार्थे। राति सुत्ने बेलामा उसलाई डर लाग्थ्यो कि कतै निन्द्रामा उसको मुखबाट त्यो रहस्य निस्कने त होइन। उसले आफ्नो मुखमा कपडा कोचेर सुत्न थाल्यो। दिन बित्दै गयो। कुरा पेटमा दबाउँदा दबाउँदै बिर्खेको स्वास्थ्य बिग्रन थाल्यो। उसको पेट बिस्तारै बेलुन जस्तै ढाडिन र फुल्न थाल्यो। गाउँका वैद्यलाई बोलाएर नाडी देखाइयो। वैद्यले अनेकौं जडीबुटीको रस खुवाए, तर पेट घट्नुको साटो अझ फुल्दै गयो। वैद्यले टाउको कन्याउँदै भने, यो त अनौठो रोग हो। यसको ओखती मसँग छैन। यसको पेटभित्र कुनै ठूलो कुरा अड्किएको छ। यदि त्यो बाहिर निस्किएन भने यसको पेट फुटेर मृत्यु हुनेछ। वैद्यको कुरा सुनेर सबैजना चिन्तित भए। एक दिन बिर्खेले त्यो पीडा सहनै सकेन। ऊ आफ्नो घरबाट निस्किएर गाउँ, खेतबारी, खोलाहरू पार गर्दै धेरै टाढाको एउटा सुनसान र घना जङ्गलतिर दौडियो। उनी यस्तो ठाउँमा पुग्न चाहन्थे जहाँ कोही मान्छे, कोही पशु वा चराचुरुङ्गी पनि नहोस्, जसले उनको कुरा सुन्न सकोस्। बिर्खेले वरिपरि चारै दिशामा हेऱ्यो। चारैतिर घोर सुनसान थियो। केवल किराहरूको आवाज मात्रै आउँथ्यो। उसले सोच्यो, यो माटो त जीवित प्राणी होइन। यसलाई भन्दा राजाको शर्त पनि तोडिँदैन र मेरो ज्यान पनि बच्छ। बिर्खेले त्यो खाल्डोमा आफ्नो मुख गाड्यो र आफ्नो पुरा जिउ ज्यान लगाएर पेटभित्रैदेखि तीन पटक जोडले चिच्यायो, राजाको कान गधाको जस्तो छ, राजाको कान गधाको जस्तो छ, राजाको कान गधाको जस्तो छ। आफ्नो मनको त्यो महिनौ पुरानो कुरा माटोको खाल्डोलाई सुनाउने बित्तिकै बिर्खेको मन ढुक्क भयो। उसको फुलेको पेट तुरुन्तै जस्ताको तस्तै सामान्य भयो। उसको कलेजो चिसो भयो र उसले राहतको लामो सास फेर्यो। उसले हतार हतार त्यो खाल्डोलाई माटोले पुरिदियो। त्यसमाथि सुकेका पातहरू राखिदियो र सुई सुई सिटी बजाउँदै खुसी साथ घर फर्कियो। उसलाई लाग्यो, अब त यो रहस्य माटोमै मिल्यो, कसैलाई कहिल्यै थाहा हुने छैन। हेर्दा हेर्दै कैयौँ महिनाहरू बिते। हिउँद गयो, वर्षायाम आयो। जुन खाल्डोमा बिर्खेले रहस्य ओकलेको थियो, त्यो माटो निकै मलिलो थियो। त्यही खाल्डोको ठिक माथि एउटा हरियो र निकै राम्रो बाँसको झाङ उम्रियो। त्यो बाँस अरू साधारण बाँस जस्तो थिएन। हावा चल्दा त्यसबाट अर्कै खालको सुसाइ आउँथ्यो। एक दिन गाउँको एउटा गोठालो केटो आफ्नो गाईबस्तु चराउँदै जङ्गलको त्यो कुनामा पुग्यो। ऊ निकै मिठो बाँसुरी बजाउने गर्थ्यो। उसले त्यो राम्रो बाँस देख्यो र सोच्यो, आहा, यो बाँसबाट त कति राम्रो र सुरिलो बाँसुरी बन्छ होला। उसले आफ्नो खुर्पाले त्यो बाँस काट्यो र त्यसलाई ताछेर प्वाल पारेर एउटा सुन्दर बाँसुरी तयार पार्यो। त्यो साँझ गोठालो केटो गाउँको चौतारीमा बस्यो, जहाँ गाउँका बुढापाका, युवा केटाकेटी महिलाहरू हावा खान भेला भएका थिए। गोठालोले नयाँ बाँसुरी आफ्नो ओठमा राख्यो र फुक्न सुरु गर्यो। तर त्यो बाँसुरीबाट कुनै राग वा सङ्गीतको धुन निस्किएन। बरु त्यसबाट त स्पष्ट रूपमा मान्छेको जस्तो आवाजमा एउटा शब्द निस्कियो, फु फु, राजाको कान गधाको जस्तो छ। बाँसुरीको त्यो आवाज सुनेर चौतारीमा बस्ने सबै गाउँलेहरूका आँखा ठूला ठूला भए। गोठालो आफै तर्सियो। उसले सोच्यो, मैले राम्रोसँग फुक्न जानिन कि क्या हो? उसले आफ्नो औँलाहरू अर्कै प्वालमा राखेर अझ जोडले फुक्यो। तर बाँसुरीले अझ ठूलो स्वरमा भन्यो, राजाको कान गधाको जस्तो छ, राजाको कान गधाको जस्तो छ। अब के चाहियो र? गाउँका केटाकेटीहरूले त्यो शब्द समातेर ताली बजाउँदै गाउन थाले। हेर्दा हेर्दै त्यो कुरा हावा जस्तै फैलियो। गाउँमा, मेलापातमा, रोपाइँमा जहाँ जाँदा पनि मान्छेहरू त्यही कुरा गर्थे, राजाको कान गधाको जस्तो छ। यो हल्ला हावा जस्तै उड्दै उड्दै अन्तत राजदरबारका मन्त्री र भारदारहरूको कानसम्म पुग्यो। राजाका मुख्य मन्त्रीले सोचे, यो त राजाको ठूलो अपमान हो। यसरी राजाको खिल्ली उडाउने त्यो गोठालोलाई कडा सजाय दिनुपर्छ। भोलिपल्ट राजदरबारमा ठूलो सभा बस्यो। राजा विक्रम शाह आफ्नो सिंहासनमा बसेको थियो। सधैँ झैँ उनको टाउकोमा ठूलो फेटा थियो। राजाका सिपाहीहरूले त्यो गोठालो केटो र उसको त्यो बोल्ने बाँसुरी सहित दरबारमा हाजिर गराए। राजाले क्रोध भएर आँखा राता राता पार्दै भन्यो, ए गोठाला, तिमीले मेरो विरुद्धमा कस्तो अफवाह फैलाएको? के तिमीलाई आफ्नो ज्यानको माया छैन? बजाऊ त्यो बाँसुरी, के भन्छ यसले मेरो अगाडि? डरले काँप्दै गोठालो केटोले आफ्नो बाँसुरी ओठमा राख्यो र फुक्यो। पुरै दरबारको ठूलो हलमा त्यो आवाज गुन्जियो, राजाको कान गधाको जस्तो छ। यो सुन्ने बित्तिकै दरबारमा उपस्थित सबै मन्त्री, सिपाही र भारदारहरूले हाँसो रोक्न आफ्नो ओठ टोके। राजा रिसले आगो भए। उनले तुरुन्तै बुझे कि यो रहस्य केवल हजाम बिर्खेलाई मात्र थाहा थियो, त्यसैले यो काम पक्कै पनि उसैको हो। राजाले गर्जिँदै भन्यो, सिपाहीहरू हो, त्यो हजाम बिर्खेलाई तुरुन्तै हतकडी लगाएर मेरो अगाडि ल्याऊ। तुरुन्तै सिपाहीहरूले बिर्खेलाई घिसार्दै राजाको अगाडि ल्याए। बिर्खेकी आमा र श्रीमती दरबारको गेटमा बसेर रोइरहेका थिए। बिर्खेले राजाको खुट्टा समातेर भन्यो, महाराज, मलाई अन्याय नगर्नुहोस्। मैले हजुरको कसम तोडेको छैन। मैले गाउँको कुनै पनि मान्छे, घरको मान्छे वा पशु पन्छीलाई यो कुरा भनेको छैन। कुरा लुकाउँदा मेरो पेट फुटेर मर्न लागेको हुनाले मैले जङ्गलको एउटा माटोको खाल्डोलाई मात्र यो कुरा सुनाएको थिएँ। यो बाँसुरीले कसरी मेरो आवाज निकाल्यो मलाई थाहा छैन महाराज, म निर्दोष छु। गोठालो केटोले पनि हात जोड्दै भन्यो, हो महाराज, मैले त्यही जङ्गलको एउटा खाल्डोमाथि उम्रिएको बाँस काटेर यो बाँसुरी बनाएको हुँ। मलाई हजुरको कानको बारेमा केही थाहा थिएन। राजा विक्रम शाह केवल क्रूर शासक थिएनन्, उनी निकै बुद्धिमान र दार्शनिक प्रकृतिका मान्छे पनि थिए। उनले बिर्खे र गोठालोको कुरा सुनेपछि गम्भीर भएर सोच्न थाले। उनले बुझे कि प्रकृतिले कुनै पनि रहस्यलाई लुकाउन सक्दैन। सत्य एउटा यस्तो हो कि जसलाई जतिसुकै माटो मुनि दबाए पनि त्यो एक दिन बिरुवा बनेर बाहिर निस्किएरै छाड्छ। राजाले आफ्नो तरबार म्यानमा राखे। उनको मनबाट वर्षौंदेखिको डर समाप्त भयो। उनले सोचे, मैले आफ्नै यो सानो शारीरिक त्रुटि लुकाउन कति धेरै निर्दोष मान्छेहरूको ज्यान लिए, तर सत्य त आखिर बाँसको बाँसुरी बनेर मेरो अगाडि उभियो। त्यसपछि राजाले आफ्नो टाउको त्यो ठूलो र गह्रौँ फेट्टा बिस्तारै उतारे र आफ्ना दुवै लामा गधाका जस्ता कानहरू दरबारका सबै मन्त्री, सिपाही र प्रजाको अगाडि खुल्ला देखाइदिए। राजाले शान्त स्वरमा भन्यो, हो मेरा प्रजाहरू, हो, यो बाँसुरीले जे भन्यो त्यो पूर्ण सत्य हो। मेरो कान गधाका जस्ता लामा र कुरूप छन्। तर मलाई एउटा कुरा भन, के कान लामो हुँदैमा कोही राजा नराम्रो हुन्छ र? के मैले अहिलेसम्म तिमीहरूलाई न्याय दिइन? के मैले राज्यको रक्षा गरिन? राजाको यो कुरा सुनेर दरबारमा उपस्थित सबै मन्त्री र प्रजाहरूले एकै स्वरमा भने, हुँदैन महाराज, हजुरका कान जस्तो भए पनि हजुरले हाम्रा दुःख र पीडाहरू राम्रोसँग सुनिदिनुहुन्छ। हाम्रा लागि हजुर जस्तो दयालु मन भएको राजा नै भगवान हुनुहुन्छ। दरबारमा राजा विक्रम शाहको जय होस् भन्ने नारा गुन्जियो। राजाले बिर्खेको इमान्दारिताको कदर गर्दै उसलाई रिहा मात्र गरेनन्, बरु धेरै धन सम्पत्ति र पुरस्कार दिएर विदाई गरे। त्यस्तै गोठालोलाई पनि केही दान दक्षिणा दिएर उसलाई पनि छाडिदिए। त्यस दिनदेखि सुवर्णपुरको दरबारमा हजामहरू मारिने त्यो कालो र क्रूर नियम सधैँका लागि अन्त्य भयो। राजा पनि फेटाको बोझ बिना स्वतन्त्र भएर बाँच्न थाले। साथीहरू, हजाम र राजाको कानको यो प्राचीन र लोकप्रिय नेपाली लोककथाले हाम्रो जीवनका लागि दुईवटा अमूल्य शिक्षाहरू छोडेर जान्छ। पहिलो शिक्षा, सत्य कहिले लुक्दैन। हामीले जतिसुकै प्रयास गरे पनि, झुटको पर्दाले सत्यलाई छोप्न खोजे पनि समय आउँदा प्रकृतिले आफै सत्यलाई संसारको अगाडि ल्याइदिन्छ। दोस्रो शिक्षा, हाम्रो बाहिरी रूप, रङ वा शारीरिक कमजोरी कस्तो छ भन्ने कुराले हाम्रो मूल्य निर्धारण गर्दैन। हाम्रो कर्म, हाम्रो न्यायप्रियता र हाम्रो सफा मनले मात्र हाम्रो वास्तविक पहिचान र इज्जत बनाउँछ। त्यसैले आफ्नो कमजोरी लुकाउन ढोङ गर्नुभन्दा त्यसलाई सहर्ष स्वीकार गरेर अगाडि बढ्नु नै जीवनको सबैभन्दा ठूलो बुद्धिमानी हो।